रवि, बालेन र गगन पहिलो पटक एउटै मञ्चमा। वर्तमान राजनीतिको दुर्लभ दृश्य कैद हुँदै फेरियो गगनको सेड्युल। रास्वपा महाधिवेशनमा सहभागी हुन झरे चितवन। ओलीले गरे मिस, अरू कुन पार्टीबाट को को सहभागी? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशनमा भाग लिन काङ्ग्रेस सभापति गगन थापा नै चितवन झरेपछि नेपाली राजनीतिमा एउटा दुर्लभ दृश्य कैद हुँदैछ। अक्सर एकअर्काको नाम लिँदा मुख कुल्ला गरौँला झैँ गर्ने रवि, बालेन र गगनहरू एउटै मञ्चमा देखिनु अहिलेका लागि दुर्लभ दृश्य बराबर नै हो। चितवन पुगेका प्रधानमन्त्री एवं वरिष्ठ नेता बालेन्द्र शाह बालेन, सभापति रवि लामिछाने र नेपाली काङ्ग्रेसका सभापति गगन थापा एउटै मञ्चमा देखिने भएका छन्। उनीहरू तिनैजना पहिलो पटक एउटै मञ्चमा देखिन लागेका हुन्। महाधिवेशनका निम्ति लामिछाने शनिबार असार 6 गते नै भरतपुर पुगेका थिए। प्रधानमन्त्री बालेन शाह आइतबार अर्थात् असार 7 गते चितवन पुगेका हुन्। थापा पनि आजै भरतपुर पुगेका छन्। रास्वपाको महाधिवेशन उद्घाटन सत्रमा काङ्ग्रेसका तर्फबाट यसअघि उपसभापति पुष्पा भूषाल उपस्थित हुने तय थियो। अन्तिम अवस्थामा सभापति थापाले सेड्युल चेन्ज गरेर आफू नै सहभागी हुने निर्णय गरेका छन्। वैचारिक रूपमा मतभेद भए पनि गगनको निर्णयले असल राजनीतिक संस्कारको सन्देश दिएको छ। प्रतिनिधि सभा निर्वाचनपछि पाँच पार्टीका अध्यक्ष एउटै मञ्चमा। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि आज पाँच पार्टीका अध्यक्ष एउटै मञ्चमा उपस्थित हुँदैछन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनको भरतपुरमा आजबाट सुरु हुने पहिलो महाधिवेशनको उद्घाटन सत्रमा पाँच पार्टीका अध्यक्ष सहभागी हुन लागेका हुन्। राजसभा सभापति रवि लामिछाने, नेपाली काङ्ग्रेसका सभापति गगन थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत उद्घाटन सत्रमा उपस्थित हुने निश्चित भएको हो। लामिछानेको पार्टीको महाधिवेशन हो भने अन्य चार पार्टीका अध्यक्ष राजसभा महाधिवेशनमा शुभकामना मन्तव्य दिन सहभागी हुन लागेका हुन्। त्यस्तै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि सहभागी हुने भएका छन्। यद्यपि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने पार्टीको तर्फबाट केन्द्रीय सदस्य प्रदीप गेवालीलाई पठाएका छन्। नेकपाले वर्षमान पुनलाई प्रतिनिधिका रूपमा पठाएको छ।